एप्लाई गर्दाको प्रक्रिया है। अब मिनिमम पनि जापानिज सिटिजन अथवा जापानको रातो पासपोर्ट एप्लाई गर्नलाई के के छ त यसको प्रक्रिया र कस्तो हुनुपर्छ भनेर नर्मल कुराहरू, योभन्दा अरू अरू पनि कुराहरू पनि छन् है। यसका नर्मल कुराहरू चाहिँ आज हामी बुझ्ने कोसिस गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई जापानको रातो पासपोर्ट लिनलाई के के गर्नुपर्छ अथवा जापानिज सिटिजन बन्नलाई चाहिँ नर्मल सर्तहरू के के हुन्छन् भन्ने कुराहरू चाहिँ सर मैले लेखेको एउटा टपिक छ, यसमा हामी कुरा गर्छौँ। यहाँ हामीले हेर्छौँ, यो मैले तपाईँ टिकटक अथवा युट्युबतिर हेर्दै हुनुहुन्छ भने ई बुक भन्ने छ। यो ई बुकभित्र चाहिँ हाम्रो यस्तो किसिमको छ है। यसमा चाहिँ यो भित्रको टपिकको एउटा अध्याय ल्याएर आज हामी यसको बारेमा कुरा गर्छौँ है। विशेष गरेर जापानिजको रातो पासपोर्ट लिनलाई के के हुनुपर्छ त मिनिमम क्राइटेरिया भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ। यसअघि हामीले उल्लेखित विशेषहरूका आधारहरू हामीले योभन्दा अगाडि चाहिँ हामीले टपिकहरू हेऱ्यौँ है। बुकमा के कस्तो हुन्छ, के हो, के के छ भन्ने कुरा हेऱ्यौँ, कसरी बनाएको भनेर हेऱ्यौँ। यदि तपाईँले पार्ट 49 र 50 हेर्नु भएको छैन भने चाहिँ गर्छौँ। 51मा हामीले हेर्छौँ कि नर्मल्ली जापानिज सिटिजन एप्लाई गर्न चाहिँ कति हुनुपर्छ भन्ने कुरा छ। यहाँनिर हेर्नुहोस् है। तपाईँलाई मिनिमम पनि 5 वर्षभन्दा माथि जापान बसेको हुनुपर्छ। आज हामीले कुरा गर्छौँ वर्किङ भिसाबाट है। अरू अरू पनि छन् तर आज हाम्रो विशेष वर्किङ भिसाको कुरा हुन्छ है। 5 वर्षभन्दा माथि जापान बसेको हुनुपर्छ। यो त नर्मली सबैको हुन्छ स्टुडेन्टमा आइसकेपछि है। स्टुडेन्ट आएर सेनमन गएको यताउता जोइन गर्नु हो भने 5 वर्ष कट्छ। अनि त्यसको 5 वर्षभित्रमा 3 वर्षमा चाहिँ लगातार वर्किङ भिसामा काम गरेको हुनुपर्छ है। अनि अर्को छ तपाईँको जाइरो कार्डमा 3 वर्ष अथवा 5 वर्षको भिसा हुनुपर्छ। तपाईँको अहिले जाइरो कार्ड फर्काएर हेर्नुहोस् त्यसमा कति छ है। अनि तपाईँको अर्को हाम्रो मेन छ त्यसमा लगभग 300 मान कटेको हुनुपर्छ वार्षिक इन्कम भन्छन् है। तर 300 मान नकटेकाले एप्लाई गर्न नमिल्ने चाहिँ होइन। अनि लगभग 280, 270 होइन, 290 भएकोलाई चाहिँ होम केकोमा गएर समाधान गरेर होइन, तपाईँको महिनाको खर्च कति छ, तपाईँ प्रफिटमा हुनुहुन्छ अथवा लसमा, यानि कि वार्षिक मासिक तपाईँको जो लगभग सपोज मानौँ तपाईँको 20 मान स्यालेरी लगभग लगभग 20 मान रे, 20 मानमा तपाईँको काटेर 15 मान आयो रे, 15 मान आएर तपाईँको 20 मान खर्च भयो भने तपाईँको हुँदैन भन्छ होला एप्लाई गर्न। 5 मान तपाईँ लसमै हुनुहुन्छ। यदि तपाईँको 15 मान आएर 10 मान मात्र खर्च भयो, 20 नभएर यहाँ 10 मात्र खर्च भयो भने चाहिँ तपाईँ 5 प्लसमा हुनुहुन्छ। यस्तो कन्डिसनमा चाहिँ एप्लाई गर्न मिल्छ होइन। यो चाहिँ तपाईँ होम केकोमा गएर मेरो इन्कम यति छ, मेरो एप्लाई गर्न मिल्छ कि मिल्दैन, एप्लाई गर्दा हुन्छ कि हुँदैन भनेर चाहिँ त्यहाँ गएर सुन्नु होला है। अब लगभग लगभग सिटी एरियामा होइन, जताकतै चाहिँ बाहिर बाहिर आएको वासा भन्छ यसलाई होइन, मान्छेले भन्ने गरेको होइन, गरेको चाहिँ लगभग 300 मान हो। यो चाहिँ यदि तपाईँ बिहे गर्नुभएको छ भनेपछि बुढाबुढी दुइटाको काउन्ट गर्न पनि मिल्छ होइन। यदि बिहे गर्नु भएको छैन भने चाहिँ सिङ्गलकै हुनु पऱ्यो, यदि बिहे गर्नु भएको छ भने चाहिँ दुइटैको हुनु पऱ्यो। लगातार हामीले 2 वर्ष अथवा 3 वर्षको बुझाउनुपर्छ, मिनिमम पनि 2 वर्षको त माग्छ है। अनि अर्को छ हाम्रो पेन्सन होइन, पेन्सन है। पेन्सन कसरी भनेर भन्नुहुन्छ भन्दाखेरि पेन्सन सब हामीले तिरेको बुझाउनु पर्छ होइन। जापानको सरकारी रकम जस्तै पेन्सन, कर, बिमा हुन्छ नि। अब यो एउटा समाजमा बसेकी सामाजिक भइसकेपछि तिर्नै पर्ने कुरा पनि तिर्नु पर्यो, किनकि सामाजिक भइ हुँदा हुँदै समाजमा बस्दा बस्दा पनि अहिले तिरेको छैन नि, जापानिज भएर तिर्छ भन्ने कुरो चाहिँ हामीले त्यति विश्वास गर्दैनौँ भनेर भन्छन् है। त्यो भएर तिर्नुपर्छ होइन। यो अब तपाईँ खाइसक्नु भयो भने त कम्पनीको स्यालेरीबाट उहीँ काटिदियो भने चाहिँ तिर्ने नतिर्ने भन्ने कुरै छैन नि। कम्पनीले काटिदिइसकेपछि यताउता भन्ने कुरो हुन्न है। अनि अर्को छ जापानको कानुनहरू उल्लङ्घन नगरेको है, पहिला पनि उल्लङ्घन नगरेको भन्ने मामाले उतातिर नलगेको हुनु पर्यो है। त्यहाँ ल भने चाहिँ कुन कानुन उल्लङ्घन गरेको, कसरी उल्लङ्घन गरेको हो, के केस के हो कस्तो हो होइन, यसमा हल्का टाइम लाग्छ है, यहाँ उनीहरूले जिकान काकर गरिदिन्छन्। अनि अर्को छ हाम्रो नेपाल धेरै गएर बसेको अथवा जापान बाहिर चाहिँ धेरै नबसेको, महिनाको लगातार चाहिँ 90 दिनभन्दा माथि अथवा वाक्यते भए पनि जस्तै अब छुट्टा छुट्टै गरेर 100 दिनभन्दा माथि चाहिँ जापानभन्दा बाहिर बसेको हुनु भएन। यदि जापानभन्दा बाहिर यति बस्यो भने चाहिँ तपाईँको पिआर पनि एप्लाई गर्न मिल्दैन होइन, तपाईँको पासपोर्ट पनि एप्लाई गर्न मिल्दैन। योबाट चाहिँ रिसेट गर्छ। त्यसपछि तपाईँ जापान जहिले आउनुहुन्छ त्यसपछि बल्ल काउन्ट हुने हो। पहिलाको उहरू चाहिँ तपाईँको जापान यति बसेको थियो उति बस्यो भने चाहिँ रिसेट गरिदिन्छ। यो चाहिँ हामीले बुझाउनु पर्छ लेखेर, जापानबाट यतिचोटि यति दिन नेपाल गएँ, फर्केर यति दिन आएँ, योदेखि यो टाइममा गएको भनेर चाहिँ बुझाउनु पर्छ। त्यही भएर चाहिँ हामीले यहाँ झुटो लेख्न सक्दैनौँ, उनीहरूलाई सबै थाहा हुन्छ है। अनि अर्को हाम्रो मेन इम्पोर्टेन्ट कुरा छ जापानिज भाषा है। अब भाषा भन्ने कुरो चाहिँ अब आइहाल्छ, अब जापानिज एप्लाई गर्छु र भाषा आउन्न भन्ने कुरो चाहिँ हुनु भएन। कति आउनुपर्छ त भन्दाखेरि चाहिँ मिनिमम पनि हिरागाना काताकाना खान्जी चाहिँ मिनिमम कुराहरू लेख्न सक्नुपर्छ। अब अस्ति एकजना कुरा गर्दै हुनुहुन्थ्यो, बाबु मलाई त लेख्न भने त फिटिक्कै आउन्न, बोल्न चाहिँ आउँछ, चिन्न पनि चिनेको छु भनेर भन्नुहुन्थ्यो। अब त्यसरी चाहिँ हुँदैन, हल्का लेख्न पनि सक्नुपर्छ। ल यो 5-6 महिना यदि तपाईँले सेनमन गएको निहुनको गएको पढ्नु भएको र 4-5 5-6 वर्ष भयो तपाईँले अहिले कुनै बुक हेर्नु छैन भने पनि तपाईँले 6 महिनासम्म राम्रोसँग पढ्नु हो भने चाहिँ पास गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले जेएलपिटीका बुकहरू एकचोटि फेरि लिनु है। N2देखि N5सम्म सरर पढ्नु हो भने चाहिँ मजासँग, त्यति गाह्रो चाहिँ छैन जेएलपिटी। अब उनीहरूले सोध्ने भनेको त हिरागाना काताकाना खान्जी होइन, तिनै त सोध्ने हुन्। त्यसमा एउटा चिठी लेखा भन्छन् होइन, हिरागानालाई काताकाना, काताकानालाई खान्जी भन्छ, त्यति नै हो। बाँकीको लागि चाहिँ तपाईँले आफ्नो वेबसाइट है, होमकेको वेबसाइट हेर्नु होला, त्यहाँनिर चाहिँ तपाईँले सबै देखाइदिन्छ है। आज हामीले हेरेको थियौँ पेज 1 को हेरेका छौँ, एउटा टपिक हेऱ्यौँ हामीले अध्यायको जापानिज पासपोर्ट एप्लाई होइन, सिटिजन एप्लाई लिनका लागि चाहिने चाहिँ सर्तहरू के के छन्, के के हुनुपर्छ त क्राइटेरिया भन्दाखेरि 1 2 3 4 5 6 7 8, मिनिमम पनि 8वटा क्राइटेरिया। यति यो सबै हुँदा हुँदै पनि 100% ग्यारेन्टी त छैन है हामीले पासपोर्ट दिने भनेर चाहिँ यो होमकेको वेबसाइटमा लेखेको छ। फेरि हुन्छ नि, अब म 5 वर्ष जापान आएको, 5 वर्ष भयो यहाँ चेक लाउने, वर्किङ गरेको 3 वर्ष भयो यहाँ पनि चेक लाउने, मेरो चार रेकर्ड 3 अथवा 5 वर्ष यहाँ पनि ठिक छ, वार्षिक 300 मानभन्दा माथि छ यो पनि ठिक छ, बिमा सबै कम्पनीबाट काटेको छ यो पनि ठिक छ, कुनै कानुन उल्लङ्घन गरेको छैन यो पनि ठिक छ, नेपाल 90 दिनभन्दा माथि गएको बसेको छैन यो पनि ठिक छ, जेएलपिटी आउँछ, ल मेरो पासपोर्ट आयो भनेर भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ है। यो चाहिँ मिनिमम पनि क्राइटेरिया हो। अरू भित्रभित्र तपाईँले के के गर्नुभएको छ, कस्तो गर्नुभएको छ, जापान सरकारलाई गाली पो गर्नुभएको अरे उता सामाजिक सञ्जालमा होइन, यताउता पनि हेर्छ भनेर भन्दै थिएँ। त्यो भएर यति हुँदा हुँदै पनि हामीले तपाईँलाई 100% पासपोर्ट दिन्छ अथवा 100% तपाईँलाई जापानिज सिटिजन बनाउँछ भनेर चाहिँ यिनीहरूले भनेको छैनन्। तपाईँले होमकेको वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँनिर त्यही लेखेको छ। के लेखेको छ भनेर भन्नुहुन्छ भने चाहिँ माथिका सबै सर्तहरू पुरा गरे पनि तपाईँलाई 100% हामीले जापानिज पासपोर्ट दिन्छौँ अथवा जापानिज सिटिजन बनाउँछौँ भनेर चाहिँ भनेको होइन है भनेर चाहिँ लेखेको छ है। आकुमा माध्यम पनि यो के हो भनेर भन्नुहुन्छ, यो निम्न मिनिमम पनि सर्तहरू हुन्, त्यही भएर चाहिँ तपाईँले यो चाहिँ पुरा गर्नै पर्छ भन्ने छ। र अर्को कुरा अब यहीँनिर सुनिहाल्नु कि जापानिज सिटिजन एप्लाई गरिसकेपछि लगभग लगभग 10 जनामा 8 जना अथवा 9 जनाको आउँछ होइन मिनिमम पनि। अब यो चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँको उके चुके गर्ने बेला चाहिँ गाह्रो हो होइन, उके चुके गरेर तपाईँलाई जुरी बाङ्गो दिन्छ होइन, हाक्को गरिसकेपछि जो हामीले उके चुके बाङ्गो दिन्छ त्यहाँसम्म चाहिँ प्रोसेस चाहिँ मेन्दोक्साइ छ कि, कहिले के भएन भन्छ, कहिले के भएन भन्छ, कहिले के लिएर आइज भन्छ है। अब त्यो भइसकेपछि चाहिँ तपाईँको आउने चान्स चाहिँ लगभग लगभग 90% जस्तो हो है, 10 जनामा 9 जना 8 जनाको आउँछ भनेर भन्छन् होइन। फेरि त्यसैमा एकजना तपाईँ नपर्नु होला होइन, हुन्छ नि। अब तपाईँको ओभर कन्फिडेन्ट भयो भने त्यो पनि हुन्छ कि। अस्ति भर्खर एउटा अब ठ्याक्कै ठाउँको नाम र मान्छेको नाम चाहिँ म भन्दैन होइन, क्युसीमा चाहिँ एकजना दाइले पिआर पाउनु भएको थियो, पिआर आइसकेपछि चाहिँ उहाँ उसमा जानुभएछ, मेन्दानमा जानुभएछ। मेन्दानमा गइसकेपछि म पिआर पाइसकेको मान्छे होइन, के होला भनेर सोधेछ होइन। यत्तिकै जानुभएछ, कपडा पनि यत्तिकै लाएर नर्मल लाएर। अनि उहाँ गइसकेपछि चाहिँ उहाँलाई चाहिँ सुरुमै इन्टरभ्यू र इक्जाम लिएछ। इक्जाम ल्याएर तेरो नियमको भएन, जा फेरि 6 महिनापछि आइज भनेर भनिन्छ है। त्यही भएर कुनै पनि हामी अफिसियल ठाउँमा जाँदाखेरि चाहिँ अलिक प्रोफेसनल भएर जानुपर्छ है। पूर्व तयारी आफूले गर्नुपर्ने तयारीहरू सबै भएर जानुपर्छ है। अब उनीहरूले वहाँ गइसकेपछि अब कुन बेला के सोध्छन् होइन, मान्छेलाई आउँदा आउँदै गाइड गरिरहेको हुन्छन्, हेरिरहेको हुन्छन्, यो मान्छे कस्तो हो के हो भनेर चाहिँ त्यहाँनिर हेरिरहेको हुन्छन्। त्यो भएर चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा पनि ध्यान दिएर जानुपर्ने हुन्छ है। अब हाम्रो नर्मल्ली यति हो है। अब यति पुरा पुगेको छ भने एकचोटि एप्लाई गर्दा राम्रो, किनकि जापानिज पासपोर्ट भयो भने चाहिँ जापानमा सेकाचु गर्न एकदम सजिलो हुन्छ तपाईँलाई है। रुम भन्नुहोस्, रुम खोज्न त्यति सजिलो। अनि तपाईँ अहिले नेपाली भएर रुम खोज्न जानु यति गाह्रो छ, यति गाह्रो छ जापानमा रुम पाउन। ओ my God, कहीँ रुमै भेटिँदैन है। अब एउटा त्यो भयो है, एउटा सजिलो कुरा। अर्को कुरा भनेको तपाईँले काम जहाँ पनि गर्न पाउनुहुन्छ, नाइ पनि खान्के भएन, तपाईँको बुढाबुढी छोराछोरीलाई पनि आनन्द भयो होइन। एकदम सजिलो भनेको चाहिँ तपाईँको यो रातो पासपोर्ट पाउनुको त्यहीँनिर पनि सजिलो छ होइन। अब 191 वटा देशमा फ्री भिसा ट्राभल गर्न पाउनुभयो होइन, सब धेरै छ। जाइरो कार्डको भिसा वाजा वाजा क्वेसन गर्नु परेन होइन, भिसा सक्यो भिसा सक्यो भनेर दुःख पाउनु परेन। अनि तपाईँको अब मेन भनेको चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा रुम सर्दा नै सजिलो हुन्छ। टक्क नियन्जिन हो भनौँ, जहाँ भनौँ त्यही रुम पाउँछ, एकैभन्दा अगाडि पनि पाइयो होइन। तपाईँको विदेशी भयो भने त एकैदेखि टाढा, जापानिज नबसेका रुम लगभग लगभग तपाईँको जापानको लगभग 60 देखि 70% बाजे बजाइले त गाइकोकुजेन भन्दा बित्तिकै रुम छैन भन्छन्, खाली छ रुम, गाइकोकुजेनलाई दिन्न। अनि के गर्नु, यो धेरै दुःखहरू पाइन्छ होइन। त्यही भएर यति क्राइटेरिया मिट भए म्याच भए भनेपछि लिएर आफू बलियो भएर बस्दा चाहिँ राम्रो लाग्छ है। मेरो इची कोजिनको इकेन, म आफ्नो पर्सनल इकेन भन्दाखेरि चाहिँ, बाँकी चाहिँ अब तपाईँको आफ्नो इच्छा है। आजलाई यति गरौँ होइन। हेर्दै गर्छौँ हामीले अरू अरू पार्टहरू, नेक्स्ट पार्टहरू के कस्ता आउँछन् कस्तो हो भनेर चाहिँ हामी हेर्दै गर्छौँ। आज हामीले चाहिँ विशेष गरेर अध्याय 1 होइन, के छ त्यसको प्रक्रियाको बारेमा चाहिँ हेऱ्यौँ। हस्, आजलाई यति गरौँ। हस्, thank you.